हो, कलाकारिता गर्दाखेरि चाहे त्यो म्युजिक भिडियो होस् चाहे कलाकारिता गर्दाखेरि होस्, यदि आत्माबाट गरेको खण्डमा चाहिँ नि हेर्ने व्यक्तिको पनि आत्मामै गएर छुन्छ।
उहाँहरूले मलाई यसरी इन्सपायर र इन्फ्लुएन्स गर्नुभयो कि यो गीत त म गर्नै पर्छ, यो गीत मेरो लागि नै बना जस्तो हो जस्तो भयो होइन।
त्यो हिसाबमा छोटो चिना जानीको समयमा पनि उहाँ असाध्यै नजिकिनु भयो र उहाँको बारेमा र उहाँले आफ्नो क्षेत्रमा राख्ने दृष्टिकोण, आफ्नो उद्देश्यप्रति उहाँको सङ्कल्पलाई असाध्यै नजिकबाट बुझ्ने हेर्ने मौका पाएँ। त्यसैले पनि म रवि ओडजीसँग जोडिएको छु यो एल्बम the lost year मार्फत। र रवि ओडजीसँग जो टिम जोडेको छ, हाम्रो प्रिन्स विश्वकर्माजी जसले यसमा मोडलिङ गर्नुभएको छ, दशरथ सुनार जसले यसलाई डाइरेक्ट गर्नुभएको छ, उहाँहरूलाई पनि म धेरै नजिकबाट चिन्छु। त्यो नाताले, त्यो साइनोले पनि म उहाँहरूको आजको यो सेलिब्रेसनमा, यो खुसीको पलमा चाहिँ उपस्थित हुने जमर्को गरेको हो। र असाध्यै यङ टिम हुनुहुन्छ। दशरथजीलाई त अझ मैले पहिलादेखि नै चिनेको, रवि ओडजीभन्दा पनि पहिलादेखि चिनेको। त्यस मानेमा उहाँको अझ विभिन्न कार्यहरू, विभिन्न सामाजिक कार्यहरूबाट चाहिँ म परिचित पनि छु। र यङ टिम हुनुहुन्छ, एनर्जेटिक टिम हुनुहुन्छ र उहाँहरूमा चाहिँ नि आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो विधामा केही गरौँ, केही हासिल गरौँ भन्ने चाहिँ नि अभिलाषा छ। र अभिलाषा मात्रै होइन, त्यसप्रति चाहिँ नि आफू कसरी समर्पित हुनुपर्छ, कसरी खटिनुपर्छ, कस्तो किसिमको लगनशीलता चाहिन्छ, त्यो सबै चाहिँ नि उहाँहरूमा पर्याप्त छ र त्यो सबैको भरपुर ऊर्जाका साथ चाहिँ उहाँहरू अगाडि बढ्नुभएको छ। रवि ओडजी यहाँहरूलाई थाहा नै छ कि उहाँ नेपाल आइडलको विजेता हुनुहुन्छ र सायद यो नेपाल आइडलको विजेताले पहिलोचोटि एल्बम निकालेको हुनुपर्छ। त्यसले पनि जनाउँछ कि उहाँ आफ्नो साङ्गीतिक क्षेत्रमा, आफ्नो गायन क्षेत्रमा कति समर्पित हुनुहुन्छ र कति दिगो भएर लामो समयसम्म चाहिँ यसमा अगाडि बढ्न चाहनुहुन्छ भन्ने। त्यसैले म एन्टायर टिमलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरूले साथै नै उद्देश्य राख्नुभएको छ र 10वटा भिन्दा भिन्दै गीतहरू मैले यहाँ देखिरहेको छु। त्यसमा धेरै व्यक्तिहरू, धेरै सर्जकहरू जुट्नु भएको छ, धेरै लिरिसिस्टहरू जुट्नु भएको छ। सबभन्दा पहिला त मैले एकदमै सिनियर लिरिसिस्ट दिनेश अधिकारीजीको नाम पनि देखिरहेको छु, अत्यन्तै नै खुसी लाग्यो। उहाँका केही सिर्जनाहरूमा मैले पनि अभिनय गर्ने मौका पाएको थिएँ। असाध्यै दिग्गज र पोख्त लिरिसिस्ट हुनुहुन्छ उहाँ। अत्यन्तै नै खुसी लागेको छ कि उहाँ पनि यसमा चाहिँ जोड्नु भएको छ। म एन्टायर टिमलाई शुभकामना दिन चाहन्छु। Thank you.
जब मैले हाम्रो रविजीलाई चिन्ने मौका पाएँ, दशरथजीको टिमलाई, उहाँहरूले मलाई यसरी इन्सपायर र इन्फ्लुएन्स गर्नुभयो कि यो गीत त म गर्नै पर्छ, यो गीत मेरो लागि नै बना जस्तो हो जस्तो भयो होइन। र त्यसैले नै म आज यहाँ छु तपाईँहरूको बिचमा। यो गीत चाहिँ अब एउटा ट्राभल सङ हो, मैले रिभिल गरिदिइहाल्छु यहीँ बसेर, जहाँ चाहिँ हाम्रो नेपालको हाम्रो डिफ्रेन्ट एथनिक कम्युनिटी, हाम्रो भेरियस ठाउँ चाहिँ पहाड, तराई, अप्पर हिल्स सबै कम्युनिटीमा देखाउँछौँ हामी। र यो एउटा ट्राभल सङ हुनका कारणले गरेर मैले पनि एउटा अपर्च्युनिटी पाउँछु धेरै ठाउँमा घुम्नुको लागि। So I'm very excited and more than that I'm excited to work with दशरथजीको team and to be featured in रविजीको new song. So congratulations and best wishes to the team. Thank you.
अघि सरले भने जस्तै हो सेम, धेरैले कुरा गरिराख्दाखेरि चाहिँ खै त रवि तपाईँको गीत भन्ने हुन्थ्यो, ए मेरो गीत त यत्रो छ त युट्युबमा भन्ने टाइपको म सोच्थेँ होइन। तर आफ्नो पनि केही चिजहरू हुन्छ भन्ने चाहिँ धेरैको एउटा आफ्नो सोचाइ बुझाइ होइन, त्यो कुराले लिएर चाहिँ एउटा एल्बम बनायौँ हामीले, the lost year, हराएको वर्ष। हराएको वर्ष किन राखिएको भन्ने कुरा म एकैछिनमा त्यहाँ जानेछु। अहिले अलिकति सबैजनाले चाहिँ अझै पनि धेरै धेरै धन्यवाद है। आज धेरै कुराहरू थियो तर अलि यो हाम्रो माहौल अलि मिलेको या नमिलेको जस्तो अलि मलाई आवाज भइरहेको छ। राजेश दाइ पनि भर्खरै आएर फेरि केही कामले गर्दा बाहिर जानुभएको छ, एकैछिनमा आउनुहुन्छ।
हाम्रो होल टिमको म्यानेजमेन्ट जुन हुनुहुन्थ्यो हाम्रो दशरथजी, उहाँ पनि आउँदै हुनुहुन्छ। सो धेरै कुराहरू अलि हजुरहरूले देख्दाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेको देखिरहेको होला। सो त्यसको लागि म एकदमै एकदमै सरी भन्न चाहन्छु है। र अब म धेरै कुरा नगरिकन सर्वप्रथम हाम्रो एल्बममा रहेको जति पनि सङ्गीतकारज्यू हुनुहुन्छ अनि रचनाकार, उहाँहरू सबैको नाम हाम्रो एल्बममा छ the lost year. म उहाँलाई चाहिँ एकदमै सर, यो the lost year किन भयो र यसमा चाहिँ 10वटा ट्र्याक राखेको छौँ हामीले र यसलाई हामीले एल्बम भनेर जस्तै पहिले जमानाको जुन एल्बम रिलिज गरिन्थ्यो त्यो टाइपको छैन अहिले। अहिले वान ट्र्याक, जस्तै अहिले हामीले एउटा ट्र्याक रिलिज गरेका छौँ टुटिसक्यो मुटु, जसको चाहिँ आज मात्र भर्खरै 3:45मा सायद बजेको छैन होला, प्रिमियर हुँदैछ, वर्ल्ड प्रिमियर है। त्यो चाहिँ पहिलो the lost इयरको पहिलो ट्र्याक चाहिँ हामीले रिलिज आज गर्छौँ। हामी थियो एल्बममा है, मेरो एल्बम रवि प्रेजेन्ट भनेर आएको छ। यसमा धेरैजनाले साथ दिनुभएको छ, धेरैजना सपोर्टिभ हुनुहुन्छ, धेरैजनाको एउटा दिमाग लागेको छ, धेरैजनाको समय खर्चिएको छ, धेरैजनाको चाहिँ एउटा सोच खर्चिएको छ भनौँ न, सोच पनि होइन। The lost year हामीले हराएको वर्ष राख्नुको कारण भर्खरै कोभिड पनि थियो होइन। कोभिड पनि हाम्रो लागि सबैको लागि एउटा हराए जस्तै भयो, एकदमै कसैले केही कामै गर्न पाएन होइन। सो त्यो पनि, अनि म पनि हराएँ एक वर्ष होइन। त्यो पनि धेरै चिज हराएको छ। तपाईँले यो एल्बममा म्याक्सिमम् 10वटा गीतमा चाहिँ फर्स्ट सङ हाम्रो टुटिसक्यो एउटा ट्रेजेडी लभ सङ हो भने अब अपकमिङ सङ हो उड्दै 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 बादल पारी, कल्याण दाईको कम्पोज, हर्क दाई यहाँ हुनुहुन्छ, उहाँको लिरिक्स हो। त्यसपछि हामी त्यसमा वर्कआउट गर्नेछौँ र प्रत्येक गीतको यसरी चाहिँ हामी गर्दैनौँ, तर यो फर्स्ट टाइम है, फर्स्ट एल्बमको पहिलो गीत मात्र आज हामीले लन्च गर्छौँ र त्यसमा चाहिँ सबै गीतहरू कति छ, सङ्गीतकार को को हुनुहुन्छ, लिरिक्स राइटर को को हुनुहुन्छ र गाउने त एउटा म नै भइहालेँ होइन, अरू को को हुनुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ होइन। सो म एकैचोटि सर त्यो हाम्रो एल्बमसँग जोडिएका व्यक्तिहरूको नाम एउटा म उच्चारण गर्न चाहन्छु। र पहिलो कम्पोज छ हाम्रो हरि लम्साल सरको, जो कि आमा, अनि एकदमै मलाई चाहिँ मेरो जुन ब्याकग्राउन्ड थियो यथार्थ होइन, सो त्यो सम्झेर सरले लेखिदिनु भयो मेरो लागि। आदरणीय व्यक्तित्व, वरिष्ठ लिरिक्स राइटर हुनुहुन्छ हाम्रो दिनेश अधिकारीज्यू। उहाँले चाहिँ रवि ओडज्यूको आमाको सम्झनामा चाहिँ त्यो गीत लेखिदिएको हो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाइ पनि आइसक्नु भएको छ। दाइ पनि आइसक्नु भएको छ। अनि म सुरुको कम्पोजमा छु, हरि लम्साल सरको कम्पोजिसन र दिनेश अधिकारीज्यूको चाहिँ लिरिक्समा चाहिँ आमा मेरो गीत, त्यो जुन चाहिँ अब छिट्टै बजारमा आउनेछ। र त्यसपछि हाम्रो अर्को गीत छ राजेन्द्र राज शिवाकोटी सरको लपर्ला जस्तो छ, अलि रोमान्टिक टाइपको होइन, अलि फन्नी टाइपको। त्यसपछि छ अर्जुन पोखरेल सरको र लिरिक्स हाम्रो अम्बिका शर्माको हाँसी हाँसी। त्यसपछि अर्को छ कल्याण सिंह सरको चाहिँ कम्पोज, लिरिक्स चाहिँ हर्क साउद दाईको र उहाँको छ बादल पारे उड्दै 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 बादल पारे भन्ने छ। र अर्को कम्पोज छ दीपक शर्माकै, लिरिक्स छ आनन्द अधिकारीज्यूको चित्तै नबुझिने, एकदमै चित्तै नबुझिने टाइपको होइन। र अब चित्त चाहिँ अब बुझाउन सकिन्छ कि सकिँदैन मेरो गायकीबाट है तपाईँहरूलाई। अर्को कम्पोज छ भीम विसी, लिरिक्स म आफै रहेछु, रवि नै रहेछ है त्यहाँ लिरिक्समा, टुटिसक्यो मुटु जुन चाहिँ आज रिलिज हुँदैछ। र अर्को कम्पोज छ, कम्पोज अनि लिरिक्स दुवै हाम्रो सन्तोष सुनार दाई हुनुहुन्छ, अचम्मैको माया पिरती, उहाँ पनि यहीँ हुनुहुन्छ, यहीँ सरी यहाँ हुनुहुन्छ। अर्को कम्पोज छ हाम्रो एसडी योगी दाईको, उहाँ चाहिँ एकदमै ट्यालेन्टेड, एकदम मान्छु म उहाँलाई। लिरिक्स छ हर्क साउद दाईकै, फेरि दुईवटा लिरिक्स परेको छ, जुन चाहिँ धनगढीकी नैना, जुन चाहिँ देउडा भाकामा रहेको छ।
पश्चिमी भाका सँगसँगै अरू पनि है। अनि अर्को कम्पोज छ हाम्रो बाबुल गिरीज्यूको। मैले बाबुल गिरीज्यूलाई यहीँ देखेको थिएँ, हाम्रो यहीँ हुनुहुन्छ एकदमै। अनि डिपी खनाल दाईको शब्दमा चाहिँ बाह्रै महिना बाह्रै तरिकाले माया गर्छु है। माया गर्ने काम कहिले पनि बाह्रै महिना बाह्रै तरिकाले गर्नुपर्छ भन्ने छ। र अर्को कम्पोज छ फेरि भीम बिसी दाईको, सिङ्गर चाहिँ हाम्रो उदित नारायण दा हुनुहुन्छ र म पनि छु, जुन चाहिँ देउडा रहनेछ, जुन चाहिँ देउडा एकदम देउडाको चाहिँ टिपिकललाई चाहिँ हामीले उठाएर त्यसमा वर्कआउट गर्दैछौँ। र यति 10वटा ट्र्याक छ हाम्रो the lost इयरमा। The lost year मैले भनिसकेँ, हराएको वर्ष, अघि नै कोभिडले गर्दा हामी हरायौँ होइन, एक साल हाम्रो पुरै हरायो। सो मेरो पनि धेरै चिज हराएको छ, तपाईँले टुटिसक्यो मुटु हेऱ्यो भने थाहा पाउनुहुन्छ यो रविको चाहिँ यस्तो चिज पनि हराएको रहेछ भनेर होइन। सो धेरै नबोलिकन कार्यक्रम अलिक छोटो है, यति नै भन्न चाहन्छु। र अझै सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले केही गल्ती, केही राम्रो केही नराम्रो पक्ष बोल्यो भने एक्सट्रिमली एकदम एकदमै सरी है। एकदमै अग्रज हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ सबै, म चाहिँ एउटा गाउँको भर्खरै आएको केटा हो होइन। सो आफ्नै भाइ, आफ्नो साथी, आफ्नो छोरा, आफ्नो नाति सम्झेर भए पनि माफ गरिदिनु होला। र केही छुट्यायो भने, केही भयो भने पनि एकदमै एकदमै सरी सबैजनालाई। Thank you so much है त, thank you.
यो फिल्डमा सिकिरहेको छु, केही कुराहरू सिकियो र केही कुराहरू गर्छु भन्ने टाइममा चाहिँ म चाहिँ यहाँ उपस्थित भएको छु। I feel so nervous. So खासमा चाहिँ म के भन्न चाहन्छु भनेपछि छोटो मिठो बोल्छु, धेरै बोल्दैन। बम्बईमा एक्टिङ सिकिरहँदा क्रममा चाहिँ हरेक त्यहाँको फिल्म इन्डस्ट्रीलाई बुझेँ र त्यो बुझिरहने क्रममा त्यहाँको सुपरस्टार राजेश खन्नादेखि लिएर कुमार गौरवसम्मको पनि स्टारडम र उहाँको फेलियर स्टोरी पनि सुनियो, थाहा भइयो। र यो क्रममा नेपाली फिल्म इन्डस्ट्रीमादेखि लिएर हरेक ठाउँमा आफूलाई कसरी आफ्नो बेस्ट दिने, टाइमलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू सिकेँ। र लङ रेसको घोडा कसरी बन्ने भनेर मैले महानायक राईसमा दादाको स्पिच, मोटिभेसन स्पिचबाट पनि सिकेको छु। र सबैलाई धन्यवाद दिन चाहन्छु। टुटिसक्यो मुटु इन्टायर टिम सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै माया दिनुभएको छ, माया पाउने मौका पाएँ। डिया सरलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, जुन मलाई एउटा गाइडेन्ससिप उहाँले दिनुभयो, एउटा बुवा बनेर, एउटा फ्यामिली बनेर। लास्ट इयर नै मेरो ड्याडी पनि बित्नुभयो। उहाँको एकदम धेरै ठुलो सपना थियो मलाई एउटा यो स्टेजमा आएर यसरी बोलेको हेर्न र केही भिडियो हेर्न, र म उहाँलाई एकदम धेरै सम्झिन चाहन्छु। जे गर्छु अब यो मेरो फिल्ड हो, म यो फिल्डमा एकदमै धेरै आफ्नो बेस्ट दिन कोसिस गर्छु। धुलो माटो हावा खाएर आफ्नो रगत पसिना बगाएर यो जङ्गको मैदान भन्छु म यसमा लड्न तयार छु र म एकदम आफ्नो बेस्ट दिन्छु। धन्यवाद, एकदम धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
पहिलो प्रयास सुरुवात गर्दाखेरि सबैलाई अलिकति चुनौतीपूर्ण अवश्य पनि हुन्छ, तर त्यसको बावजुद पनि अब यो म्युजिक भिडियो हेर्दाखेरि उहाँको जुन एउटा जुनुन छ, एउटा प्यासन छ, कलाकारिताप्रति चाहिँ नि जुन उहाँले एउटा आत्मविश्वास राख्नुभएको छ त्यो झल्केको छ। एकदमै मन लगाएर चाहिँ काम गरेको पनि देखिएको छ होइन। र त्यही नै हो, कलाकारिता गर्दाखेरि चाहे त्यो म्युजिक भिडियो होस् चाहे कलाकारिता गर्दाखेरि होस्, यदि आत्माबाट गरेको खण्डमा चाहिँ नि हेर्ने व्यक्तिको पनि आत्मामै गएर छुन्छ। त्यो प्रयास उहाँले गर्नुभएको छ र समग्रमा अब दशरथ सुनारजीले पनि आफ्नो प्रस्तुति र भिडियोग्राफी र फ्रेमिङहरूलाई पनि ध्यान दिएर उहाँले गर्नुभएको छ। लोकेसनको चाहिँ नि सुन्दरतालाई पनि क्याप्चर गर्नुभएको छ। त्यस कारण समग्रमा चाहिँ नि मलाई मन पर्यो यो तपाईँको प्रयास। रवि ओडजीले त अब तपाईँको स्वर त असाध्यै सुमधुर छ र शब्दहरू पनि मिठास छ। त्यसैले यो गीत श्रोताहरूलाई मनपर्छ होला, सुन्ने व्यक्तिहरूलाई मनपर्छ होला, हेर्ने व्यक्तिलाई पनि मनपर्छ होला। म शुभकामना दिन चाहन्छु। All the best है त।
To you. Happy birthday, dear Ravi Bhai. Happy birthday to you. Woo!
Thank you so much. एकदम खुसी लाग्यो। बर्थडे पनि, एल्बम पनि लन्च होइन, एउटा अर्को पनि चिज जन्मियो भनौँ न, the lost year. म खुसी लाग्यो एकदमै। र एउटा कुरा म भन्न चाहन्छु है थोरै हाम्रो यो गीतको बारेमा। मैले लेखेको यो गीत जुन छ त्यो म एकदम ठुलो एकदमै राइटर टाइपको म लेख्ने लेखिरहने त्यो चाहिँ होइन होइन। यो मलाई कता कताबाट एकदम टेन्सन भयो होइन, यो भिडियोमा हेरे जस्तै भयो होइन। सो होइन यस्तो चिज पनि हुँदो रहेछ होइन भनेर एकदमै सोच विचारमा मग्न यस्तो भयो उस्तो भयो टाइपको होइन। शब्द लेखिरहने क्रममा अनि लेखेँ, शब्द लेखेँ, हिँड्दैछु डुल्दैछु एक्लै हाँस्दै बोल्दैछु होइन, पुरै स्याड क्या ट्रेजेडी पुरै म यस्तै हो लाइफ टाइपको। र शब्द लेखिसक्यो भने यो त मेरो स्टोरी हो नि भन्ने कुरा भयो होइन। मेरो आफ्नै स्टोरीमा मैले गीत लेख्ने अवसर पाएँ भन्ने एउटा हाम्रो ग्यादरिङ भयो र भयो पनि, त्यो आफ्नै स्टोरी हो है। अनि मैले भने मेरो स्टोरी हो यो, यस्तो शब्द निस्कियो, अब चाहिँ के गर्दा राम्रो होला भने हाम्रो दशरथजीलाई सुनाएँ। अरे यो त मेरो स्टोरी पनि हो भन्नुभयो उहाँले। भने ए हो र, त्यसपछि यो त मेरो स्टोरी पनि हो, त्यसो भए यसलाई राम्रो तरिकाले लैजाऊँ न अगाडि भन्ने भयो। र यसको लागि कम्पोज भयो, कम्पोज हाम्रो भीम दाइले गर्नुभयो, कम्पोजिसनमा त्यहाँ पठायौँ। कम्पोज गरिरहँदाखेरि दाइले पनि भन्नुभयो यो त मेरो स्टोरी पनि हो अरे। त्यसपछि मैले भने अरे हो र, कतिसँग मिल्दो रहेछ नि त होइन, टिनेजरको घटनाहरू, एउटा लभ ट्रेजेडी सङ नै हो यो होइन। त्यसको घटनाहरू हुन्छ, कसैले सिरियसली लिइदिन्छ, कसैले लिँदैन, त्यो आफ्नो ठाउँमा होइन, तर मैले सिरियसली लिएँ होला। त्यही कुरा मैले भीम दाइलाई भने, उहाँले त्यो किसिमको कम्पोजिसन निकाल्नुभयो। अनि मैले कम्पोज सुनिसकेँ भने त्यसलाई डन गरायौँ। डन गरिसक्यो भने हाम्रो प्रिन्स भाइलाई सुनाएँ, प्रिन्स भाइले त्यो सुन्यो, सुनिसक्यो भने दुई तिनपल्ट कतिचोटि सुन्यो, सुनिसक्यो भने उसले दाइ यो त मेरो स्टोरी पनि हो। अरे हो र, सबैको स्टोरी रहेछ त यस्तो त होइन, खालि म सोच्ने यो मेरो मात्र स्टोरी हो। त्यसपछि दाइलाई पनि सुनाएँ मैले होइन, त्यसपछि दाइलाई सुनाएँ, दाइ यस्तो यस्तो चिजहरू बन्यो, हामी यस्तो यस्तो गरौँ न, यस्तो टाइपको भयो। अनि दाइले के भन्नुभयो भने यो चाहिँ मेरो होइन है, यो चाहिँ मेरो होइन, तपाईँहरूको भयो, खुसी लाग्यो, हेरौँला काम गरौँला भन्नुभयो। एकदम खुसी लाग्यो दाइसँग। एकदमै मैले दाइलाई चाहिँ आफ्नो युनिभर्सिटीको रूपमा लिन्छु। केही कुराहरू यति धेरै अथाह ज्ञान छ, यति धेरै त्यो चिज छ, समुद्रबाट एक गिलास पानी निकाल्यो भने पनि त्यो समुद्रलाई थाहै हुँदैन। इच एन्ड एभ्री मिटमा हामी धेरै भेट्छौँ र दाइलाई चाहिँ एकदमै डे बाई डे भेटिरहेको हुन्छु, तर हरेक दिन नयाँ कुरा सिक्छु क्या मैले, हरेक दिन, कुनै दिन पनि हिजोको कुरा रिपिटै हुँदैन। त्यो हिजोको कुरा सिकेको कुरा पनि मेरो लागि धेरै हुन्छ क्या, त्यो धेरै मैले धेरै ज्ञान लिइसकेँ भन्ने जस्तो हुन्छ। फेरि नेक्स्ट टाइम भेट्दाखेरि अरे यो ज्ञानबाट त म अधुरो नै छु, अपुरो नै छु टाइपको हुने क्या। एकदम खुसी लाग्छ, मैले एउटा राम्रो चिज पाइराखेको छु, राम्रो साथ पाइराखेको छु। सबैभन्दा ठुलो साथ इम्पोर्टेन्ट हुन्छ। अस्ति पनि हाम्रो रमाइलो छमा त्यो कुरा अलि टिकटकतिर भाइरल पनि भएको थियो, हाम्रो नितेश दाइले पनि भन्नुभएको थियो, साथ इम्पोर्टेन्ट हुन्छ कहिले पनि। अहिले मसँग तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको साथ मेरो लागि धेरै इम्पोर्टेन्ट हो। उहाँहरू हुनुहुन्छ, उहाँहरू मेरो लागि अहिले इम्पोर्टेन्ट हो। त्यसैले सबैभन्दा ठुलो साथ हो, सपोर्ट हो। तपाईँको साथ सपोर्ट सदैव रहिरहोस्, त्यही नै हो। र आज बर्थडे, अब केक काटौँ, धेरै नबोलौँ, सबैलाई भोक लागिसकेको होला होइन। Thank you so much सबैजनालाई है त, thank you.
र हाम्रो यता होटलको साथीहरूले यदि न्यापकिन छ भने त्यो केक काटेर होइन सबैलाई पनि यहाँ केक बाँडौँ हामी। र thank you so much to all the journalist.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Ravi Bhai. Happy birthday to you. Event organizer, Live Nepal Private Limited. Special thanks to Nepal Student Foundation, Mr. Rajan Man Shrestha sir. साउन्डमा कोइराला साउन्डलाई धन्यवाद दिन चाहन्छु। एलइडी जीएसटी क्रप जीएसटी प्रोडक्सनलाई पनि thank you so much भन्न चाहन्छु र हस्पिटालिटी पार्टनर याक एन्ड यति होटललाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले हाइटीको व्यवस्था हामीले बिजनेस लाउन्जमा गरेका छौँ। So I like to request all the journalists to be there for the high tea. Thank you so much. Time is bye. Have a great day ahead. Good night.